नमस्कार। घरिघरि त लाग्छ कि काठमाडौँका मेयर बालेन शाह यन्त्र अर्थात् रोबोट हुन्। उनी आफ्नै पारामा बडा यान्त्रिक ढङ्गले काम गर्छन्, प्रस्तुत हुन्छन्। पहिरन उनको सदाबहार र खास छँदैछ। उनी चल्दा फिर्दा पनि लाग्छ कि यन्त्रवत चल्छन्, नो दायाँ बायाँ। उनी कसैको प्रवाह गर्दैनन्, बस उनले ठान्नु पर्यो, अरूले के ठान्छन् बालेनलाई बालै भएन। थुप्रै मान्छे उनको यन्त्रवत शैलीकै लागि फ्यान छन्, प्रशंसक छन् र थुप्रै प्रशंसक उनको यान्त्रिक शैलीकै कारण कस्तो निष्ठुर, कस्तो जड, कस्तो लगाम बिनाको बेलगाम मान्छे रहेछ भनेर निराश पनि छन्। मन परेको केटो जेठाजु परेछ भने जस्तो मन परेका बालेन विवादित बनेको थुप्रैलाई निको लागेको छैन, मन परेको छैन। पाका परिपक्व गमिलो स्वभावका नेपाली जन बालेन उरन्ठ्यौलो, आवेगी र विवादित नभइदिए हुन्थ्यो भन्ने ठान्छन्। निराश हताश नौजवान पङ्क्ति बालेनलाई ठुला दल र नेताले खेलाएको हैरानीसँग जुझ्ने टक्करको मसिया ठान्छन् बालेनलाई र बालेनले होस गुमाउँदा पनि रङ्ग मान्छन् त्यो पङ्क्ति, उक्साउँछन्, क्या बात भन्छन्। सायद युवा मेयर बालेन पनि युवा समर्थनबाट पुलकित भएरै होला बेला बेलामा बाउठिन्छन्, बत्तिन्छन् र सामाजिक सञ्जालमा उग्र बनेर पोखिन्छन्। चर्को आलोचनापछि स्ट्याटस नै डिलिट गर्छन्। अन्तर्यमा घुसेर हेऱ्यो भने मेयर जति उडनठेउलो र विवादित बन्छन् त्यति नै खुसी पुराना दल र नेताहरूलाई मिल्छ। अझ गहिरोमा जाँदा गरिखाने गरिब वर्ग बालेनबाट झन पीडित बने, उनीहरू खुसी छैनन्। धनी वर्गलाई हालसम्म बालेनको डरै भएन। कथम बालेनले बाधा दिए भने ठुला बडा त अदालतमा मुद्दा हाल्न जान्छन्, स्टे अर्डर लिन्छन्। नर्भिक अस्पताल त्यसको पहिलो उदाहरण यहाँहरूलाई याद नै होला। अरू थुप्रै उदाहरण छन्। तर फुटपाथका व्यापारीले कहाँ मुद्दा हाल्ने, स्टे अर्डर कसले दिनु उनीहरूलाई? खाइपाई आएका नेतावर्ग पनि स्वतन्त्र मेयरबाट सुरुमा त झस्केका थिए, तर पछि पछि बालेनको विवाद र बेताल देखेर बल्ल खाइस भन्दैछन्, खुसी नै छन् ठुला दलका ठुला नेता पनि। अब त कम्तीमा मेयर बालेनले आफ्नो वर्गीय दृष्टिकोण जाँचुन् कि खासमा उनी कुन वर्गको हित चाहन्छन्। रङ्ग रमिता रुचाउनेहरूलाई यदि छाड्ने हो भने बालेनले आफ्ना गहकिला समर्थक बिस्तारै गुमाउँदै गएका छन्। गरिब धेरै रहेको यो देशमा उनले गरिब तब्कालाई नै आशा होइन, निराश पार्दैछन्। र दर्शकवृन्द, हामी थियौँ यान्त्रिक चर्चामा हो। सम्झी ल्याउँदा मेयर बालेनलाई तपाईँ त यन्त्र जस्तै भाव शून्य मान्छे हुनुहुँदो रहेछ भनेर भनिहाल्न पनि मिल्दैन। उनले गरिबको चमेली बोलिदिने कोही छैन भन्दै दया करुणा भावको गीत मेयर बन्नु अघि चुनावमा भोट माग्दै गर्दा गाएकै हुन्, गरिबको चमेली बोलिदिने कोही छैन। त्यो गीतमा कलाकार बालेनले गरिबमाथि बडा दया माया वर्षाएका थिए। कलाकारिताको मञ्चनको त्यो दया करुणा मात्रै होइन, मेयर बनेपछिको उनको आवेग पनि त उग्रै छ। आवेग संवेग सहितको मान्छेलाई यन्त्र पनि कसरी भनिहाल्नु। नयाँ सांसदहरूलाई पनि बालेनले बक्सेनन्, सहेनन् र सिक्दै गरेका नयाँहरूसँग पनि बालेन चिडिए। रासोपा सांसदहरूलाई ताकेरै उनले नयाँ गफाडी भनेका हुन्। रिसको पोको फुकाउँदै धरानका मेयर हर्कसँग पनि बालेनको भनाभन र जुवारी चलेकै हो, यहाँहरूलाई याद होला। पछि त अहिले सम्बन्ध बिस्तारै राम्रै छ। काठमाडौँको फोहोर सहँदै पीडित बन्दै आएका डम्पिङ साइटका स्थानीयलाई उनीहरूकै बस्तीमा प्रहरी घुसाएर मेयरले लछार पछार गराएकै हुन्। समस्या गुनासा र माग सुनाउन बालेनको कार्यालय पुगेका सिस्टोल र बञ्चरे डाँडाका स्थानीयलाई भेटै नदिएर महानगरको ढोका थुनेकै हुन्। अर्कोतर्फ उसै प्रकारले फुटपाथ व्यवसायीसँग भेट्दै नभेट्ने, उनीहरूका गुनासा सुन्दै नसुन्ने, अनि अझ अघि बढेर सिंहदरबारमा आगो लगाइदिन्छुदेखि नेतालाई डम्पिङ साइटमा लगेर गाड्नुपर्छ भन्ने तहको अभिव्यक्तिमा पनि मेयर बालेन शाह उत्रिएकै हुन्। धन्न यो देशमा बालेनभन्दा उग्र र सन्कीहरू उपल्लो सत्तामै विराजमान छन्, नत्र विधिले चलेको यदि देश यो हुन्थ्यो भने उग्र र भड्काउ अभिव्यक्तिमा मेयरले दण्ड भोग्नु पर्थ्यो। तर उल्टै बालेनले वाहवाही पाए, दण्ड भोग्नु परेन। ठुला सन्कीबाट आजित जनले सानो सन्कीलाई तै विषेक ठानेका हुन्, तै विषेक जस्तालाई तस्तै ठानेर सहेका हुन्। तत्क्षणका लागि बरु तै ठिक छस्, भनेका हुन्। बालेनले यो नठान्दा हुन्छ कि आम जनले उनको युनिक लुकलाई जस्तै सनकलाई पनि रुचाएका छन्। त्यसो पटक्कै होइन, तपाईँको सनक अलि ताजा लागेर, अलि नौलो र आकर्षक लागेर पनि भारी मात्रामा तपाईँका प्रति ध्यान खिचिएको हो। अनि तपाईँ युवा उमेरको कलाकार, त्यसमाथि गुड लुकिङ पनि, अनि आशा तपाईँमाथि अझै बाँकी भएर पनि हो त्यो आकर्षण। वास्तवमै भन्ने हो भने बालेनजी कि तपाईँ आफैले दिएको खुसी आम जनबाट खोस्न उद्धत बनेको देखिँदैछ। स्वयं आफै मान्छेहरू भन्दैछन् कि बालेनले दिएको खुसी अरू कसैले खोस्लान् कि भन्ने डर लागेको थियो, तर उनी आफैले अहिले खोज्दैछन्। अरूले अर्थात् ठुला दलका ठुला नेता र तिनले हुर्काएको विषाक्त संयन्त्रले खोज्नै परेन। जनजनमा जागेको खुसी बालेन आफैले खोज्दैछन्, यो प्रकारको बुझाइ छ। बालेनजी हेर्नुहोस् न, यो देश त युद्ध मैदान जस्तो न छ। ठुलो शत्रुसँग जुझ्ने सानो शत्रु पनि युद्ध मैदानमा आफ्नै जस्तो लाग्छ। ठुला दल र नेताले जनतालाई खेलाएको हैरानीका बीचमा स्वतन्त्र मेयरका रूपमा तपाईँ आएर ती दल र नेताहरूलाई डम्पिङ साइडमा गाडिदिन्छु, तिम्रो सिंहदरबार जलाइदिन्छु भन्दा आजित जनले नेताहरूलाई कुइयाँ बल्ल खाइस, जस्तालाई तस्तै बल्ल ऱ्याङ्की ठ्याङ मिल्यो भन्नु सर्वथा मानवीय गुण हो। मक्ख नपर्नु कि तपाईँलाई जनस्तरको यो निखुर समर्थन हो। अब त कम्तीमा बुझ्नुहोस् कि यो त नेताहरूमाथिको हालसम्मको दिगदारीको अभिव्यक्ति हो। जिम्मेवार पदमा बस्नेले गाड्छु र जलाउँछु भनेको कानुनी शासन र सभ्य समाजलाई सुहाउने शैली र त्यो सोच पटक्कै होइन। बस जनस्तरमा मर्नभन्दा बौलाउन निको भन्या जस्तै मनोदशा व्याप्त रहेको यो जनाउ मात्रै हो। मर्नभन्दा बौलाउन निकोको मनोदशामा नेपाली जन छन्। त्यसैले नेतालाई कसैले गाली गर्दा, हेलाहोचो गर्दा अलि सकुन मिल्छ। दर्शकवृन्द, जे शासकीय रवैया, अहङ्कार र जडता मेयर बालेन शाहमा देखिएको छ, कालान्तरमा देश र जनताका लागि त्यो नै अर्को ठुलो सन्तापको मामला नबन्ला, दुःख नबन्ला भन्न सकिँदैन। उनको आवेगमा लगाम नरहेको बारम्बार प्रकटमा आएकै छ। र हेक्कामा लिनुपर्ने कुरा के छ भने बालेनको आवेग बस ठुला दल र नेताहरूमाथि मात्रै छैन। उनको आवेग र रुखोपन, रुखो मन गरिखाने गरिब वर्गमाथि पनि बर्सिएको छ। अनि नयाँ आएका रासोपा जस्ता दल र नौजवान सांसदहरूमाथि पनि खनिएका छन् बालेन। अदालतमाथि पनि मेयर क्षुब्ध बने र अनादर एवं मानहानिको मुद्दा पनि उनले खेप्नु पर्यो। प्रहरी र ट्राफिकलाई पनि उनले महानगरका गाडीहरू जाँच्ने र सडकमा रोक्ने दुस्साहस नगर्नु भन्दै धम्की नै दिए ट्राफिक प्रहरीलाई। स्वतन्त्र मेयर हर्क साम्पाङसँगै पनि त उनको चर्को परेकै थियो, सायद बिर्सिनु भएको छैन। मिडिया, बुद्धिजीवी, स्वयंसेवी, निस्वार्थी सहयोगी सल्लाहकारलाई त उनले चुनाव जितेपछि गन्नै छाडे, अहिले वास्तै गर्दैनन्, युज एन्ड थ्रो। चुनाव अघि त बालेन सबैसँग निकै निहुरिन्थे, दैलो चाहार्थे, हात जोड्थे, इन्टरभ्यूहरू गर्थे। जनचाहना बुझ्न र आफ्ना योजना सुनाउन लौरो चिन्ह बोकेर सहरका ठुला साना सडक, गल्ली, महल र झुपडी एक समान चाहर्थे। त्यो गुणवान बालेनलाई हो जनजनले रुचाएको र मत दिएको, मेयर बनाएको। मत पाएपछि, मेयर बनेपछि उनको घर दैलो चार्ने कुरा त छाड्नुहोस्, उनकै कार्यालयमा पुगेकाहरूलाई पनि भेट उनी दिँदैनन्। सुकुम्बासी बस्तीमा अन्धाधुन्द डोजर चलाउँछु भनेका थिएनन् बालेनले, बरु भनेका थिए कि म मेयर भएँ भने अव्यवस्थित सुकुम्बासी बस्ती व्यवस्थित गर्छु, आवासको विकल्प दिन्छु। कतिसम्म भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले असल मनसुबाले बालेनलाई सुकुम्बासी बस्ती व्यवस्थापनको आफ्नो अनुभव र सुझाव दिएका थिए सामाजिक सञ्जाल मार्फत। बालेनले त को होस् मलाई सुझाव दिने भन्ने शैलीमा, त्यो रवैयामा बाबुराम भट्टराईलाई जवाफ फर्काए। जबकि बाबुराम भट्टराई नै थिए जसले पहिले अपार्टमेन्ट बकाइदा बनाएर, अपार्टमेन्ट बनाएर बस्ने बन्दोबस्त पहिले नै मिलाएर सुकुम्बासी बस्तीलाई विकल्प समेत दिएर बस्तीमा हात हालेका थिए। तैपनि उनी सफल भएनन्। तर मेयर बालेनले कुनै विकल्प नदिई मात्रै होइन, प्रहरी लगायत सरकारवाला कुनै पनि निकायसँग समन्वय नगरी डोजर लिएर सुकुम्बासी बस्ती उठाउन पुगेका थिए मेयर बालेन। बालेनको लहरमा नगर प्रहरी र सुकुम्बासी बीच घमासान चल्यो। दुईतर्फी चोट र क्षति बाहेक केही उपलब्धि भएन। बडा कच्चा काम त्यो थियो। फुटपाथका व्यापारी व्यवसायीलाई लछार्छु अनि लगार्छु, दुई छाक टार्ने ठेलागाडा, साइकल र सरसामानका पोका नै जफत गरेर लिलामीमा बेचिदिन्छु बालेनले चुनाव अघि भनेका थिएनन्। बरु भनेका थिए विकल्प दिएर फुटपाथ र साना व्यापारी व्यवसायीलाई राहत दिन्छु। करोडौँ अर्बौँ बजेट खर्चेर टुँडीखेलमा अन्डरग्राउन्ड गाडी पार्किङका लागि दिमाग खियाएका बालेनले फुटपाथमा गरिखानेहरूलाई कतै न कतै त विकल्प दिउँ भन्ने बारे अह सोचेनन्। बस गरिखानेहरूलाई उठीबास मात्रै लगाए। उनले चुनाव अघि भनेका थिए कि काठमाडौँमा थुप्रै सरकारी खाली जग्गाहरू छन्, कौडीका भाउमा व्यक्ति र संस्थाहरूले ती जग्गाहरूमा रजगज चलाएका छन्। तिनै ठाउँमा फुटपाथ व्यवसायीलाई सजिलै बडा बन्दोबस्तका साथ त्यहाँ स्थान यकिन गर्न सकिन्छ, व्यवस्थित बजार त्यहाँ बनाउन सकिन्छ आम जनका लागि, फुटपाथका लागि। तर बालेन मेयर बनेपछि ती जग्गा हिनामिना गर्नेहरूको जो उनले जिकर गरेका थिए तिनीहरूको रौँ पनि हल्लिएन, उनीहरू डराउनै परेन जग्गा हिनामिना गर्नेहरू, उल्टै गरिब निमुखाले चौधारा रुनु पर्यो। सिसडोल र बन्चरे डाँडामा फोहोरको डङ्गुर थप्छु, विरोध गर्ने स्थानीयका घर घरमा घुसेर आतङ्क मचाउँछु बालेनले चुनाव अगाडि भनेका थिएनन्। बरु भनेका थिए कुहिने र नकुहिने फोहोरको वर्गीकरण हुन्छ, फोहोरको अधिक हिस्सा त मल नै बन्छ, बाँकी पुनः प्रयोगमा आउँछ, न फोहोर रहने बरु फोहोरलाई मोहरमा बदल्ने मसँग आइडिया छ। न सहरमा फोहोर रहन्छ न उता डम्पिङ साइडमा दुर्गन्ध र शास्ति हुन्छ। बालेनको चुनावी बाचा थियो, फोहोर गायब, सबैतिर सफाचट। तर न त थालिएको फोहोर वर्गीकरणको नियम जो सुरु भएको थियो त्यो नियम नै लामो समय टिक्यो, न त डम्पिङ साइटको समस्या नै सुल्झियो। मेयरले किन फोहोर वर्गीकरणको नियम सफल हुन सकेन, बाधा के हो त्यो समेत खुलस्त नबताइकनै पहिले जस्तै फोहोर घालेमाले मिसाएर उठ्ने उठाइने हविगतमा महानगर फर्किएको सूचना जारी भयो। अहिले फोहोर वर्गीकरणको किस्सा खतम हो। काठमाडौँ सहरको फोहोर होस् या यहाँका समग्र सहरी समस्याको व्यवस्थापन चानचुन मामला छैन। काठमाडौँ ठुलो छ, यहाँका समस्या अनेक छन्, पार लगाई नसक्नुका बहुआयामिक झमेला र उल्झनहरू छन्। त्यसका लागि ठुलै र बहुआयामिक पहलको खाँचो छ। तर मेयर परे एक आयामी, समस्या छ बहुआयामी, मेयर परे एक आयामी। उनी खुम्चिए, मभन्दा जान्ने सुन्ने को छ भन्ने शैलीमा। मेयर एक्लैले गर्न सक्ने त्यो पनि एकाध वर्षमा, त्यो त कल्पना गर्नै बेकार थियो। काठमाडौँमा त्यति ठुलो समस्याको रूपमा यहाँ साङ लागेको छ। त्यसैले फगत यहाँनिर मेयरलाई कमजोर र असफल देखाउने ध्येयले यहाँ कमी पक्ष र विषय प्रसङ्गहरूलाई उठाइएको होइन। फगत मेयरलाई दोष दिनु हाम्रो उद्देश्य छैन। ध्यानाकर्षण गराउन खोजेको के मात्रै हो भने मेयरको एकल काँटे तरिका मिलेन। बहुआयामिक समस्यासँग मेयरले एक आयामी बनेर पार लगाउन सक्दैनथे, सकेनन्। समन्वय कौशल देखाउनु पर्नेमा उनको आवेगी रवैया ठिक भएन। सबैको साथ सहयोग लिने उदार, सहज र समन्वयकारी भूमिका जो चाहिएको थियो त्यो देखिएन, त्यो भूमिका पुगेन। हो, मेयरले सुरुमा त सुधारका गजब पहल लिएकै हुन्, जस्तो कि सुलभ सार्वजनिक शौचालय, फोहोर वर्गीकरण, डम्पिङ साइटमा तारन्तार भ्रमण र तकनिकीको प्रविधिहरूको प्रयोगमा जोड। उनको होस्टे आरम्भिक जो थियो त्यो ठिकै थियो होस्टे, तर होस्टेमा हैसेका लागि जे कौशलता उनले देखाउनु पर्थ्यो, वातावरण जसरी बनाउनु पर्थ्यो, त्यता मेयरको पटक्कै ध्यान गएन। बरु आफै मात्र जान्ने सुन्ने उनी पल्टिए, अरूलाई त गन्दै नगन्ने, त्यसमाथि अनावश्यक विषयमा अन्टसन्ट लेखेर बोल्ने, एकपछि अर्को विवादमा परिरहने, लेख्ने बोल्ने विवादमा परिरहने, चुनावबाट आर्जेको आफ्नै आकर्षण र जुन अपिलिङ क्षमता जो थियो मेयरले त्यो बिस्तारै गुमाउँदै गएका छन्। हो, स्वतन्त्र मेयरलाई काम गर्न नदिने र भाँजो हाल्नेहरू पनि थुप्रै थिए होलान्, तर तिनको जोर चल्नेवाला थिएन, जोर चल्दैन थियो। व्यापक जनसमर्थन र मिडियाहरूको साथ सशक्त उनलाई थियो, आड बालेनलाई थियो, जुन अझै पनि निकै हदसम्म कायमै छ। खुरु खुरु दम्म नदेखाई आफ्नो काम निप्टाउने मेलो मेसो समाएको भए उनले गर्न नसक्ने र साथ नपाउने स्थिति थिएन। तर मेयर बनेपछि न त उनी प्रधानमन्त्रीसँग, न सरकार राख्ने मन्त्रालय, मन्त्री, सचिव र कर्मचारीहरूसँग, न प्रहरीसँग, न सेनासँग, न सरकारी कर्मचारी संयन्त्र र त्यसको नेतृत्वसँग, न कानुनकर्मी, न न्यायालयसँग, न विज्ञसँग, न मिडियासँग, न बुद्धिजीवीसँग, न सल्लाहकारहरूसँग, न जनतासँग, न आफ्नै महानगरको पदाधिकारी, कर्मचारी एवं निर्वाचित वडा तहसम्म कसैसँग मेयर बालेनले कसैसँग सघन सम्बन्ध र सहकार्य बनाएनन्, बनाउन चाहेनन्, कसैलाई भाउ दिएनन्, पत्याएनन्, आफू बाहेक कसैलाई लायक ठानेनन्। बस एकल काँटे स्वभाव मात्रै आफ्नो देखाए, मै जान्ने सुन्ने, बाँकी सबै भुसुना ठाने। उनको त्यो स्वभावमा अझै पनि सुधारको छनक देखिँदैन। सारमा हेर्ने हो भने चुनाव जितेपछि मेयर बालेन शाह एकमना शैली र रुखो स्वभावमा अझै पनि प्रस्तुत छन्। उनको त्यो स्वभाव हाबी छ। चुनाव अघि भोट माग्दा जस्तो शालीन र भद्र स्वभाव अनि गरिबको चमेली बोलिदिने कोही छैन वाला दया करुणा जितेर मेयर बनेपछि बालेनमा देखिएन। जुन पहिला थियो नि त्यो देखिएन। बरु गरिब रुवाउने, कसैको नसुन्ने दम्भी र घमण्डी मेयर भनेर बालेनको परिचयमा उल्टै दाग थपिएको छ। मानुन नमानुन धेरैलाई यस्तै लागिरहेको छ, तर समर्थन पनि उनको बडा रहर लाग्दो अझै कायमै छ, तर खस्किँदो चाहिँ छ। जे होस्, फेरि पनि हामी यान्त्रिक चर्चामै फर्कौँ कि मेयर बालेन शाहलाई भावशून्य यन्त्र जस्ता मेयर भनिहाल्न पनि मिल्दैन। चुनाव अघि कलाकारितामा, त्यो कलाकारितामा नै सही दया देखाएका अनि जितेपछि निरन्तर आवेग र अहङ्कार मिश्रित दिनचर्या कटाइरहेका मेयरलाई भावशून्य कसरी भन्न मिल्यो? मिलेन। यन्त्र नै त भन्न कसरी मिल्यो? मिलेन। आवेग छ, यन्त्रमा आवेग हुँदैन, यन्त्रमा अहङ्कार त हुँदैन। बाहिरी दुनियाँदारीमा मेयर बालेन खासै रुचि राख्दैनन्। निश्चित समूहमा आफ्नै अड्डा र अखडाहरूमा उनी दिन बिताउँछन् र उनकै टिमका र खास मान्छेहरू मात्रै उनीसँग बोल्न भेट्न पाउँछन्। गुनासो लिएर जाने जो कोहीका लागि मेयर सुगम छैनन्, सहज भेटिँदैनन्, सुलभ छैनन्, उपलब्ध सहज छैनन्। आफ्नो विरोध र विरोधी नसहने मनुष्य मात्रैको होइन, प्राणीहरूकै गुण हो। तर जिम्मेवार र जवाफदेही पदमा बसेपछि फरक मत नै सुन्दिनँ म, जवाफ नै दिन्न म भन्न पाइँदैन। त्यो पदमा बसेपछि एकलकाटे स्वभाव यदि छ भने पनि त्यो सुधार्नै पर्छ। आफ्नो स्वभावले नै दिँदैन भने पनि संयन्त्र बनाएर जिम्मेवारी कसैलाई तोकेरै भए पनि बहुआयामिक समन्वयमा मेयरले अब भए पनि काम गरून्। उनी व्यक्ति होइनन्, लाखौँ बस्ने देशकै राजधानी नगरका पिता हुन्। धेरै बितेको छैन, मेयरलाई समय छ भनिन्छ, सुध्रिनका लागि कहिल्यै ढिलो हुँदैन। दर्शकवृन्द, एक साता हुन लाग्यो सामाजिक अभियन्ता ईशान अधिकारी उर्फ ई, उनले आफूलाई ई भनेर चिनाउन चाहन्छन्, ती ई भन्ने अभियन्ता मेयरको कार्यालय राष्ट्रिय सभागृह अगाडि उभिएर विरोध प्रदर्शनमा जुटेको एक साता भयो। उनी उभिएर त्यहाँ विरोध गरिरहेका छन्, उनका खुट्टा सुन्निएका छन्, शारीरिक कठिनाई उनलाई थपिएको छ। तर मेयर बालेन देखेको नदेखै गरेर विमति र विरोधबाट तर्किरहेका छन्। पार्टीका जिम्मेवार नेतादेखि परिपक्व सल्लाहकार बुद्धिजीवीहरूले मेयरलाई संवाद र सुनवाईबाट समस्या हल गर्नका लागि आग्रह गरेका छन्।
तर मेयर र उपमेयर दुवैले सुनिरहेका छैनन्। मेयरले बेलैमा नसुन्ने आन्दोलन झन लम्बिने र भिड त्यहाँ बढ्ने क्रम जारी छ। बालेनबाट पीडित फुटपाथ व्यवसायी पनि त्यो विरोध प्रदर्शनमा थपिँदै गएका छन् दिनानुदिन। सहर धनीका लागि मात्रै कि सबैका लागि? सहरबाट गरिब होइन गरिबी हटाऊ, विकल्प देऊ, गरिखान देऊ, युवाले पनि थप निराश नपार जस्ता नारासहित मेयरको अड्डा अगाडि प्रदर्शन अहिले चलिरहेको छ। गरिबको चमेली बोलिदिने कोही छैन भन्दै यसअघि महानगरको गरिबमारा रवैया विरुद्ध उत्रिएका स्वतन्त्र युवाहरू पनि अभियन्ता यीको विरोध प्रदर्शनमा ऐक्यबद्धता जनाउँदै मैदानमा उत्रिएका छन्। यसैबीच आफ्ना विरुद्ध जारी विरोध प्रदर्शनबारे मेयर बालेन शाहले आज सामाजिक सञ्जालको स्ट्याटस मार्फत प्रतिक्रिया जनाएका छन्। मेयरको प्रतिक्रिया उप अभियन्ता यीले जवाफ फर्काएका छन्। यी दुई बीचको दाबी विरोध आआफ्नै छ, आरोप छ त्यहाँ। मेयर बालेनले लेखेका छन्, विगत केही दिनदेखि केही अभियन्ताहरू आन्दोलनमा हुनुहुन्थ्यो। उहाँहरूको कुरा सुन्न उहाँहरू उभिरहेको ठाउँमा म आफै गएर वार्ता गरौँ, यहाँहरूको कुरा र समस्या सुनौँ भन्दा अभियन्ताहरू संवादमा बोलाउँदा आउन खोज्नु भएन। लोकतान्त्रिक अभ्यासमा सबै कुराको समाधान संवादबाट नै हुनुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ। सायद कुनै राजनीतिक स्वार्थ जोडिएर आउन नखोज्नु भएको होला भन्ने हामीले बुझेका छौँ। के वार्ता हामीले उहाँहरूको नेतासँग गर्नुपर्ने हो? मेयर बालेनले यसरी राजनीतिक आडमा त्यो प्रदर्शन गरिएको आरोप सोझ्याएका छन्। त्यो आरोप आफूमाथि सोझिएपछि अभियन्ता प्रदर्शनकारी यीले त्यसको जवाफ फर्काएका छन्।
अचम्मको ढङ्गले अर्को नगर प्रहरी आएर अहिले भेट्ने भए भेट्नुहोस् न, पछि मेयरले भेट्दैन भन्ने किसिमको निरङ्कुश शैलीको कुरा गर्नुभयो कि होइन। नेता सबै चोर भए, नेता सबै चोर भए, नेता सबै फटा भए होइन भन्नुहुन्छ। उहाँलाई आफै उहाँ नेता भन्नुभएको आभास छैन होइन। आज यहीँ सडक व्यवसाय साथीहरू साक्षी हुनुहुन्छ, बालेनकै चुनावमा हिँड्नुभएको उहाँ भाइ साक्षी हुनुहुन्छ होइन। यहीँ आएर के गर्यो भने तपाईँको नगर प्रहरी आएर होइन झड्किलो रूपले होइन मेयरलाई भेट्न खोज्दैछन् भन्नुभयो होइन। अब हामी यहाँ 7 दिनदेखि उभिएर बसिरहेका छौँ होइन। वार्तालाई बोलाउने हो भने त 2-3 घन्टा समय दिनु पर्ला होइन, अलिक व्यवहारिक रूपले उ गर्न खोज्नु पर्ला होइन, भन्नाले डिल गर्न खोज्नु पर्ला होइन। सिधा आएर निरङ्कुश शैलीमा हुन्छ नि, श्री 6 महाराज धीराज सरकार भन्दा पनि चर्को हिसाबले चाहिँ उहाँले यसरी बोलाउनु भयो होइन। अब त्यसमा हामीले के भन्यो भने बरु विनम्र रूपले आधा घन्टा दिनुहोस्।
उनले सञ्जालमा मेयरलाई जवाफ दिँदै लेखेका छन्, मेयर यहाँ आउनुभएको छैन, सँगै जवाफदेहिता माग गरिरहेका साथीहरू यहाँ साथी छन्। करिब 30 मिनेट अगाडि अकस्मात एक नगर प्रहरीले पार्किङ लटमा हामीलाई बोलाए। कानुन विज्ञ, सहरी विशेषज्ञ, सडक व्यवसाय प्रतिनिधि साथीहरूलाई बोलाउन हामीले 30 मिनेट समय माग्यौँ। नगर प्रहरीले रिसाएर जवाफ दिए, त्यसो भए मेयरले भेट्दैनन्। र यो प्रकारले मेयरको दाबी गलत भएको अभियन्ताले अर्को दाबी गरेका छन् र मेयर र प्रदर्शनकारीहरूबीच समन्वय हुने छाँट देखिएको छैन।
अनि हिजो उहाँले गरिबको चमेली बोलिदिने कोही छैन भनेर गीत गाएर अभियान गरिराख्नु हुँदाखेरि मान्छेहरूले के सोचेको थिए भने यसले चाहिँ सबै समाजको सबैभन्दा कमजोर मानिसहरूको पक्षमा, सबैभन्दा गरिब मान्छेहरूको पक्षमा, सबैभन्दा विपन्न मानिसहरूको पक्षमा होइन, जातपात नहेरिकन ऊ कहाँबाट आयो कसरी आयो भनेर नहेरिकन एउटा मानवीय दृष्टिकोण राख्नुहुन्छ भनेर सबैको अपेक्षा थियो। तर चुनावपछि चाहिँ ठिक विपरीत सहरलाई चाहिँ गाडीको लागि सहज हुने नीति, सहरलाई तपाईँको भनौँ न धनी मानिसहरूको लागि सहज हुने किसिमले सहरको आवरण परिवर्तन हुने नीतिहरू उहाँले अख्तियार गर्नुभयो। तर जुन हुँदा खाने वर्गहरूको पक्षमा उहाँले बोलिदिने वाचा जनाउनु भएको थियो त्यसको ठिक विपरीत उहाँले हिंसा गर्नुभयो उहाँहरूप्रति, उहाँहरूको जीविकोपार्जन साधन छिनेर त्यसलाई लिलाम गरेर बेच्ने असंवैधानिक काम गर्नुभयो।
गरिबका पक्षमा गीत गाएर भोट सोहोर्ने, जितेपछि गरिबकै उठीबास लगाउने मेयर बालेनको कार्यशैली विरुद्ध धरना र प्रदर्शन बाक्लिँदै गएका छन्। ठेलागाडा, साइकल, नाङ्लो, डोको र खुद्रा सामानहरूको पोको लिएर जीविकोपार्जन गर्दै आएका साना व्यापारी व्यवसायीहरूलाई विकल्प बिनै उठीबास लगाउने मेयर बालेनको रवैयाले उनका बाँकी राम्रा कामलाई पनि ओझेलमा पारेको छ।
चुनाव अगाडि स्वयं मेयरले होइन जुन कुरा गर्नुभएको थियो, सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो कि सडक व्यवस्थापन गर्नलाई होइन, सडक मजदुर, साइकल गाडा मजदुर, तपाईँको परम्परागत मजदुर होइन, उहाँहरूको व्यवस्थापन गर्नु कुनै ठुलो कुरा होइन, होइन, नगर प्रहरीलाई भद्र बनाउनु, व्यवस्थापकीय बनाउनु कुनै ठुलो कुरा होइन, होइन, त्यो मैले त्यहाँ पुगेपछि, मेयर कुर्सीमा पुगेपछि गर्छु भनेर उहाँले जुन प्रतिबद्धता जनाउनु भएको थियो होइन, वैकल्पिक स्थान, वैकल्पिक समय होइन, अनि त्यसपछि लाइसेन्सिङ फी, पर्मिट फीहरू जुन अन्तर्राष्ट्रिय अभ्यास छ त्यही हिसाबले चाहिँ दुई छाक टार्नको लागि होइन, हुँदा खाने वर्ग जुन छ काठमाडौँमा होइन, काठमाडौँ महानगरपालिकामा जुन बच्चा बच्चीलाई स्कुल पठाउन धौधौ भइरहेको छ, उनीहरूले त्यो भनौँ न एउटा सामान्य जीविकोपार्जन गर्न एउटा बाटो खुल्छ, सास फेर्ने ठाउँ पाउँछन् भन्ने जुन आशा गरेका थियौँ, झन्झनै उहाँको कार्यकालको 1.5 वर्ष बितिसक्दाखेरि पनि त्यो कार्यान्वयनमा नआएको भएर चाहिँ त्यसै विषयमा जवाबदेहिता मागिरहेका छौँ।
दर्शकवृन्द, हामीले यसअघिका कार्यक्रममा यही हाम्रो टेलिभिजनका विभिन्न प्रसारणहरूमा मेयरका राम्रा कदमहरूको पनि उतार प्रस्तुत गरेका छौँ, प्रशंसाहरू पस्केका छौँ राम्रो गर्दा। आजको हाम्रो यो कोसिस बस सुधार्नुपर्ने र कमी पक्षका बारेमा ध्यान आकर्षण गराउने यो कोसिस हो। थुप्रै सकारात्मक पाटा पक्षहरू पनि छन्, ती अझ थपिउन्, कमी पक्ष घटुन्। 1.5 वर्ष बितेको छ, 3.5 वर्ष कार्यकाल त अझै ढिक्को बाँकी नै छ। आगामी दिनमा आलोचना होइन, प्रगति समीक्षा र प्रशंसाकै अवसर हामीलाई मिलोस्, सबैलाई मिलोस्। मेयर बालेन शाह नेतृत्वको सिङ्गो महानगरलाई सफलताको शुभकामना। फेरि यहाँनिर अलिकति जोडिहालौँ कि कतिपयलाई लाग्छ कि स्वतन्त्र मेयर बालेनको आलोचना गर्ने पक्कै कुनै दलको मान्छे होला, कुनै नेताको भरौटे होला। आम रूपमा फ्याट्ट यसो भनिदिए भयो। हामीले ठुला दलका ठुला नेताले काम दिएनन्, यी पुरानाहरू मक्किए, बिग्रिए, काम नलाग्ने भए, उनीहरू बिग्रिएको टिभी सरह हुन्, जति ठोकठाक पारे पनि काम दिँदैनन्। त्यसैले बालेनहरू जस्ता नयाँ टिभी जनताको दिलको भित्तामा टाँगिएका हुन्। यसलाई एउटा बिम्बात्मक रूपमा कि पुराना टिभीले काम दिएन, नयाँ टिभी चाहियो भनेर बालेनहरू आएका हुन्। अब भन्नुहोस्, नबज्ने बिग्रिएका उनै पुरानै टिभीलाई ठोकठाक पार्ने कि नयाँ ल्याएको टिभीका ढिलाढाला कनेक्सनहरूको मर्मत गर्ने, ठोकठाक कता पार्ने? हाम्रो ध्येय बस ल्याएको नयाँ टिभी पनि कबाडमा नगइजाओस्, चलोस्, लगानी उठोस्, त्यसबाट लाभ होस् भन्ने नै हो। बाँकी लेना देना केही छैन। म आउनेछु छोटो व्यावसायिक अन्तरालपछि। विश्रामपछि स्वागत छ दर्शकवृन्द। हामी पहिलो खण्डमा काठमाडौँका मेयर बालेन शाहको अलिकति सुधार्नुपर्ने पक्षका बारेमा केन्द्रित रह्यौँ। अब अर्को नयाँ प्रसङ्गमा जाउँ। सुन प्रकरणको अनुसन्धान र कारबाहीलाई उच्चस्तरीय छानबिन आयोगको नाममा अल्मल्याउने र रोक्ने ठुला दलहरूको मनसुबा झनै प्रष्ट भएको छ। पहिले नै शङ्का थियो, अब त झन् त्यो प्रष्ट भयो। प्रहरीको सिआइबीले गरिरहेको अनुसन्धानलाई कमजोर पार्ने, त्यसलाई प्रभावित पार्नकै लागि दलहरूले उच्चस्तरीय आयोगको बहाना बनाएको व्यवहारबाटै पुष्टि भएको छ। आयोग गठन भएपछि सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा हाल्दैन, किनभने आयोगको कुरा पर्खिनु पर्यो। यो विषय यत्तिकै सामसुम हुनेवाला छ, किनभने आयोग बनाउनमा अर्को झमेला अहिले थपिएको छ। सुन प्रकरणको मुद्दा आयोग बनाउने नाममा भित्रभित्रै सेलाउने प्रपञ्च दलहरूको प्रष्ट रूपमा देखिएको छ, किनभने यस प्रकरणमा पक्राउ परेका केही व्यक्तिको संलग्नता ठुलै दल र नेताहरूसँग छ। त्यसैले आफ्ना त पार्नु भएन। 60 किलो सुन प्रकरण छानबिन गर्न उच्चस्तरीय आयोग गठनको माग गर्दै गत साउन 10 गतेदेखि एमाले संसद अवरुद्ध गरेको थियो। एक महिनासम्म संसद अवरुद्ध भएपछि सरकार र सत्ता गठबन्धन एमालेको मागको त्यहाँ मिलन बिन्दु खोजियो र एमालेको माग बमोजिम उच्चस्तरीय आयोग गठन गर्न राजी मन्जुरी भयो र संसदको अवरोध पनि हट्यो। तर आयोग बनाउने लामो भाका राखियो, महिना दुई महिनाको भाका।
त्यसबाट यो बस लम्ब्याउने खेलोमेलो हो भन्ने लागेको थियो उति बेलै। अहिले आएर त्यसको पुष्टि नै भएको छ। असोज 5 गते आयोग बनिसक्नुपर्ने थियो, तर आज असोज 8 गते अझैसम्म आयोग गठनसम्म भएको छैन। त्यसको तयारी केही पनि भएको बुझिएन, देखिएन। लास्टमा आएर मिति आयोग गुज्रिएपछि अहिले हल्लाखल्ला चलेको छ, दोषारोपण चलिरहेको छ। खासमा दलहरूबीच आयोगको क्षेत्राधिकार र कार्यादेशका विषयमा विवाद देखाइएको छ, तर समस्या नियतमै हो, यसमा शङ्का छैन, नियतमा समस्या हो। अरू देखाइएका ती मुद्दाहरू चाहिँ बस एउटा देखावा मात्रै हुन् भन्ने अनुमान लगाउन सकिन्छ, किनकि यो मामलालाई ढाकछोप गर्ने प्रयास त्यहाँ छ। सीआईबीले आफ्नो काम सकेर जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाइसकेको छ। सुन प्रकरणमा प्रहरीले 50 जना प्रतिवादी बनाएको छ, जसमध्ये 32 जना पक्राउ परेका छन् भने 18 जना फरार छन्। आरोपीहरू विरुद्ध सङ्गठित अपराध, सुन चोरी पैठारी र राष्ट्र बैङ्क ऐन अन्तर्गत कसुरमा मुद्दा चलाउने राय सीआईबीको छ। कुल 362 किलो सुन बरामद भएको पुष्टिसहित आरोपितहरू विरुद्ध 3 अर्ब 50 करोड 2 लाख 16,552 रुपैयाँ बराबरको बिगो कायम गरेर मुद्दा अघि बढाउन राय सीआईबीको छ। तर आयोग गठनको झमेलाले सीआईबीको प्रतिवेदन कार्यान्वयनमा समेत अन्यल र बाधा थपेको छ। पहिले त सीआईबीको अनुसन्धान र कारवाहीलाई नै प्रभावित पारियो आयोगको माग उठाएर, अहिले आयोग गठन गर्नमै फेरि अलमल छ। र दर्शक अन्तिम प्रसङ्ग छ नेपाली काङ्ग्रेसको जारी बैठकबारे। के चल्दैछ त काङ्ग्रेस बैठकमा? त्यहाँ चलेको एउटा मोटो बहस हो। काङ्ग्रेसले सत्तामा मात्रै लालसा राख्ने, सत्ता लिप्सा मात्रै देखाउने हो या जनविश्वास बढाउनेमा पनि काङ्ग्रेसले जोड गर्नुपर्ने हो? वर्तमान प्रचण्ड सरकारको विकल्प नखोज्ने, अर्काकै पछि लागेर अर्कालाई नै बोकेर कतिन्जेल काङ्ग्रेस पार्टी यसै गरी चलाउने हो? काँध फेर्ने बेला भएन। सहकर्मी टिभी जर्नलिस्ट सुजन चालिसीले उतारेको यो विस्तृत विवरण हेरौँ।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार, माओवादीकै वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा गृह मन्त्रालय, सरकारको कार्यशैली कछुवा गतिमा तर अपजस जति काङ्ग्रेसको टाउकोमा किन? नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूको धारणा हो यो। काङ्ग्रेसले गत साउनमा बसेको केन्द्रीय समिति बैठकको पहिलो निर्णय स्वरूप जनताले महसुस गर्ने गरी काम गर्न सरकारको ध्यानाकर्षण गराएको थियो। तर यो 2 महिनामा अत्याधिक मूल्यवृद्धि, अर्थतन्त्रका कमजोर सूचक र जनतामा बढ्दै गएको निराशाका कारण सरकारको डेलिभरी नदेखिएको अधिकांशको मत छ। आफ्नै बलमा बनेको सरकारले काम गर्न नसक्दा काङ्ग्रेस बदनाम भइरहेको र यसबाट जोगिन नेतृत्वले सरकारलाई पर्याप्त दबाब दिन नसकेको आरोप पार्टीभित्र लागिरहेको छ।
प्रेसर दिनुपर्छ र बाध्य भएर हामी जाने होइन, यदि सचिन्न भने अनि बल्ल विकल्पका कुरा आउँछन्। तर मलाई लाग्छ अब यो गभर्मेन्ट जुन छ जसलाई हामीले चाहिँ पुरै अवधिसम्म लग्ने भन्ने कुराहरू आइरहेको छ, त्यसलाई हामी पुरा अवधिसम्म लग्छौँ भन्ने हामीलाई विश्वास छ। त्यस कारण कुनै किसिमको त्यस्ता कुनै कमी कमजोरीहरू छन् भने त्यसलाई करेक्सन गर्नु पर्यो, सही ट्र्याकमा चल्नु पर्यो।
सबै धेरै बहुमत केन्द्रीय सदस्यले सरकारको पर्फर्मेन्स राम्रो भएन, नेपाली काङ्ग्रेस सरकारमा सहभागी छ, यसको दोष सबै हामी लिनु परेछ, त्यस कारणले सरकारलाई सचेर गल्ती कमजोरीहरू चाहिँ सुधारेर चाहिँ अगाडि बढ्नुपर्छ, जनताको समस्याहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि जानुपर्छ भनेर सबै सदस्यहरूले उठाउनु भएको छ।
अघिल्लो बैठकको निर्णयले सरकारलाई तातो नलागेका कारण काङ्ग्रेसको एउटा पंक्ति सरकारप्रति आक्रोशित छ। काङ्ग्रेसले नै बनाएको सरकार काङ्ग्रेसप्रति जवाफदेही नहुने हो भने यसको विकल्प खोज्नका लागि समेत तयार हुनुपर्ने युवा नेताहरूको तर्क छ।
मतलब हामी यो अस्थिरताको पक्षमा छैनौँ, हामी एकदम सरकारको नेतृत्व गर्न खोजिरहेका छौँ भनेर लोभी बन्न पनि चाहन्नौँ। तर कुरा के हो भने सरकारले जनताको पक्षमा डेलिभर गरेको हुनुपर्छ, सरकारले चाहिँ जनताको चाहना बमोजिम काम गरेको हुनुपर्छ। होइन, अन्यथा भनेको त काम भएन भने अब अस्थिरताको पक्षमा छैनौँ भने ठुलो ठुलो हेरेर बस्न त सकिँदैन नि।
सरकारको विकल्पका बारेमा केहीले प्रश्न उठाए पनि गठबन्धन बदलेर अस्थिरताको खतरा मोल्न काङ्ग्रेस तत्काल तयार देखिँदैन। सरकारको नेतृत्व माओवादीले गरिरहे पनि उपप्रधान तथा रक्षा, अर्थ, परराष्ट्र, कानुन, उद्योग वाणिज्य तथा आपूर्ति लगायत महत्त्वपूर्ण मन्त्रालयहरू काङ्ग्रेससँगै छ। पार्टीका जिम्मेवार नेताहरू नै सरकारमा सहभागी भएका कारण उनीहरूको माध्यमबाट सरकारलाई दबाब दिनुपर्ने नेताहरू बताउँछन्।
भनेपछि सरकारमा पनि नेतृत्व दिन सक्ने साथीहरू हुनुहुन्छ र उनीहरूलाई गाइड गर्नका निम्ति पार्टीभित्रबाट जिम्मेवार उपसभापतिजीको चाहिँ प्रतिनिधित्वमा नेतृत्वमा चाहिँ गभर्मेन्टमा छौँ र उहाँहरू चाहिँ अब उहाँको नेतृत्वमा गएको छ भन्दाखेरि उहाँ फेरि अमुक टापु भएर गएको त होइन, होइन, यसको कनेक्सन त फेरि पार्टीसँग पनि छ। त्यसले गर्दाखेरि पार्टीले गभर्मेन्टले गर्ने हरेक क्रियाकलापमा पार्टीको पदाधिकारी लेभलमा, होइन, कार्य सम्पादन लेभलमा र केन्द्रीय कार्य समिति सम्मको लेभलमा सरकारले गरेको काम कुराको विषयमा चाहिँ समीक्षा भइराखेको तपाईँहरूले पनि कुरा उठाउनु भएको छ।
प्रचण्ड नेतृत्वको सरकार सेवा प्रवाह तथा अर्थतन्त्र सुधारमा सुस्त देखिएको पक्कै हो, तर सरकारको मूल्याङ्कन गर्दा कांग्रेसले आफ्नै मन्त्रीहरूको कार्य सम्पादन राम्ररी नियाल्नु जरुरी देखिन्छ। 9वटा मन्त्रालय सम्हालेको कांग्रेसले आफ्नो भागको जिम्मेवारी कुशलतापूर्वक निभाए मात्रै पनि अरूलाई दोष थुपार्नै पर्दैन। त्यसैले आफ्नै पार्टीका मन्त्रीहरूको काम र सेवा प्रवाहबाट जनता कति खुसी छन् भन्ने पनि कांग्रेसले हेक्का राख्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
यी प्रसङ्गसँगै तय समय सकिएकोले हस्त आजका लागि बिदा हुन्छु। नमस्कार।